तनहुँको ऐतिहासिक पर्यटकीय गन्तव्य बन्दीपुरले बन्दीपुर भ्रमण वर्ष 2025 मनाइरहेको छ। पहाडकी रानी उपनामले परिचित पर्यटकीय गन्तव्य बन्दीपुरलाई पर्यटन प्रवर्धन मार्फत नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सिर्जना तथा आर्थिक गतिविधि थप चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले यो 2025लाई भ्रमण वर्षका रूपमा मनाइरहेको छ। बन्दीपुरको परम्परागत नेवारी संस्कृति, हिमालको दृश्य, मिनी ग्रेटवाल पुराना वास्तुकलाका घरहरू, ऐतिहासिक मन्दिर र शान्त वातावरण पर्यटकका लागि विशेष आकर्षण बनेका छन्।
हजुर, बन्दीपुर एकदमै राम्रो लाग्यो।
एकदमै भाइबिङ प्लेस छ। हामी पहिला पनि आएको थियो अनि नाइट स्टे चाहिँ गरेको थिएन, यसपालि गर्दा एकदमै रमाइलो लाग्यो। सो आइरहेको छौँ हामी चाहिँ चितवन हो, त्यही भएर अनि रमाइलो लाग्ने, नजिक पनि हाम्रो सहरबाट भएर चाहिँ एकदमै हामीलाई मनपर्ने सिटी हो बन्दीपुर चाहिँ।
18औं शताब्दीतिर तानसेन काठमाडौँ व्यापार मार्गमा प्रमुख केन्द्रका रूपमा रहेको यो बस्ती हाल आन्तरिक तथा विदेशी पर्यटकका लागि रोजाइको गन्तव्य बनेको छ। नेवारी परम्परा, पुराना शैलीका घरहरू, ऐतिहासिक मन्दिरहरू र स्वच्छ वातावरणले गर्दा पर्यटकलाई लोभ्याउने गरेको छ। बन्दीपुरको टुँडिखेलबाट देखिने माछापुच्छे अन्नपूर्ण मनास्लो हिमश्रृङ्खलाले यहाँको सौन्दर्यमा थप आकर्षण थपेको छ। बन्दीपुर भ्रमण वर्ष 2025 घोषणासँगै पूर्वाधार विकासदेखि लिएर सांस्कृतिक कार्यक्रम, प्रचार प्रसार र होमस्टे प्रवर्धनमा बन्दीपुर गाउँपालिका जुटिरहेको छ। बन्दीपुरमा यो वर्ष 5 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ भने 3 वर्षमा 8 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ।
हाम्रो लक्ष्य चाहिँ 2025मा 2 लाख पर्यटक चाहिँ बास बस्ने गरी र मिनिमम स्वदेशी पाहुनाहरू सहित गरेर 5 लाख पर्यटक चाहिँ यो वर्ष भित्राउने हामीले कोसिस गरेका छौँ। करिब करिब त्यसको आधा जति हामीले भित्राइसकेको छौँ हाम्रो तथ्याङ्क अनुसार र आउँदो 3 वर्षभित्रमा हामीले 8 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य रहेको छ।
हामीले दुईवटा कार्यक्रमहरू अगाडि बढाएका छौँ। एउटा सफ्टवेयरका कार्यक्रम, एउटा हार्डवेयरका कार्यक्रम। भनेको मतलब पूर्वाधारका कार्यक्रमहरू हामीले अघिल्लो वर्षदेखि नै अगाडि बढाएका छौँ। विशेष गरेर हामीले उज्यालो बन्दीपुर कार्यक्रम अन्तर्गत बन्दीपुरका पर्यटकीय क्षेत्रहरूमा भित्रभित्र गल्ली गल्लीमा ढुङ्गा छपनी गर्ने बन्दीपुरे ढुङ्गा र त्यहाँ उज्यालो बत्तीको कामहरू गरेका छौँ। र त्यस्तै गरेर पर्यटकीय गाउँहरू रामकोट, कोरिका, धरमपानी, कमलबारी जस्ता एकदम आकर्षक पर्यटकीय गाउँहरूमा हामीले त्यही उज्यालो बन्दीपुर उज्यालो कार्यक्रम र ढुङ्गा छपनी कार्यक्रम गरेका छौँ, जसले गर्दाखेरि त्यहाँ सफा सुग्घर बस्नलाई एकदमै नमुनाको रूपमा चाहिँ विकास भएको छ।
हाल बन्दीपुरमा 75 होटल र 4वटा होमस्टेका साथै समग्र गाउँपालिकामा 120 होटल र 12वटा होमस्टे सञ्चालनमा छन्, जसमा दैनिक 1700 जना अट्ने क्षमता छ। भ्रमण वर्ष मार्फत बन्दीपुरको पर्यटन क्षेत्रमा थप रोजगारी र स्वरोजगार सिर्जना, होटल तथा रेस्टुरेन्टमा थप लगानी बढाउनुका साथै बन्दीपुरलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने योजनामा गाउँपालिका छ। यता विभिन्न सङ्घ संस्थाले पनि बन्दीपुरको भ्रमण वर्ष सफल बनाउन कार्यक्रम गरिरहेका छन्। शनिबारदेखि राष्ट्रिय फोटो पत्रकार समूहले समेत आफ्ना विभिन्न कार्यक्रम बन्दीपुरमै गरेको छ।
बन्दीपुर भ्रमण वर्ष 2025लाई अलिकति प्रचार प्रसारमा पनि अलिकति टेवा पुगोस्, हाम्रो मार्फतबाट पनि हामीले त्यसलाई यो बन्दीपुर भ्रमण वर्ष 2025को चाहिँ प्रचार प्रसारमा केही सहयोग पुग्ने अपेक्षाका साथ पनि यो कार्यक्रम यहाँ गरिएको हो।
प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र ऐतिहासिक महत्त्व बोकेको बन्दीपुर पर्यटनको माध्यमबाट समृद्धिको यात्रामा अगाडि बढिरहेको छ। बन्दीपुर वर्ष 2025 सफल भयो भने यसले केवल पर्यटन मात्र होइन, स्थानीय समुदायलाई पनि नयाँ अवसर दिलाउने विश्वास गरिएको छ। तर भ्रमण वर्ष मनाइरहँदा पर्यटकीय गन्तव्यको व्यवस्थापनतर्फ भने उत्तिकै ध्यान दिनु जरुरी छ।
तनहुँको पर्यटकीय गाउँ बन्दीपुरलाई बन्दीपुर भ्रमण वर्ष 2025 घोषणा गरिएको छ। यसलाई सफल बनाउन यस वर्ष बन्दीपुर गाउँपालिकाले 5 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। तर यहाँको गाउँपालिका, पर्यटन सम्बद्ध सङ्घ संस्था तथा स्थानीयले पर्यटकलाई आकर्षण गर्न मात्र नभई उनीहरूको बसाई लम्ब्याउने योजनातर्फ अगाडि बढ्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि राजु गिरी, बन्दीपुर गाउँपालिका, तनहुँ।